बागमती सफा देखाउनलाई चाहिँ सानो सानो ट्रिटमेन्ट प्लान्टहरू बनाउने, त्यसबाट निस्किएको पानी फेरि बागमतीमा फाल्ने र सफा पानी मात्रै फाल्ने। बागमती मात्रै होइन, अब विष्णुमती, धोबी खोला सबैलाई सफा गर्नलाई चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू धेरै नै चाहिन्छ। विकास निर्माणमा यो वनको जुन हामीले कटानीको प्रोसेस छ त्यो लामो भएको हुनाले डेभलपमेन्ट प्रोसेसमा चाहिँ धेरै समस्या छ। 20% मात्रै हामीले यो सबै बन्दाखेरि काठमाडौँको 20% मात्रै वेस्ट वाटर ट्रिटमेन्ट हुन्छ।
यहाँ ब्रिज बनाएर हामी पारी ललितपुरमा लगेर फेरि त्यहाँ ट्रिटमेन्ट गरेर अनि खोलामा बगाउँछौँ। अहिले साइट पोजिसनकै इस्यु हो, त्यो मन्त्रीज्यूले निकाल्नु त्यो एकदम अहिले तत्काल अहिले साइट पोजिसन चाहिँ इस्यु रिजल्भ भयो भने 2 वर्षभित्र यो टुकुचाको पानी चाहिँ पिउन योग्य बनेर बागमती खोलामा बग्छ।
ए फुकाइदिनु भयो भने सबैभन्दा ठुलो कुरा हुन्छ अहिले। हस्, सफा हुन्छ।
बागमती नदीमा बोटिङ पनि गर्न मिल्ने अवस्था आउन सक्छ।
पानी सफिसियन्ट भयो भने त भइहाल्छ नि।
एकछिन तपाईँहरू अब माथि जानुहुन्छ, माथि जाने भए अलि याद गरेर मिटर डाउन 6 मिटर।
6 मिटर बिलो छ सर।
21 फिट जति पर्छ यहाँबाट, 21 फिट
पाइल छ सर। यसमा 475वटा पाइल छ सर।
संरचना हो के हो यो, अलिकति यहीँबाट सुरु गरौँ।
यो चाहिँ हाम्रो वेस्ट वाटरको ट्रिटमेन्ट प्लान्ट हो। यो हाम्रो टुकुचाबाट आउने जुन ढलहरू मिसिएर आउँछ नि, टुकुचामा मिसिएर आउँछ, त्यसलाई टुकुचाबाट आएको सम्पूर्ण पानीलाई यताबाट डाइभर्ट गरेर यसलाई सफा गरेर होइन, यो यसबाट निस्किएको फोहोरहरूलाई चाहिँ निकालेर त्यसलाई सफा पानी बनाएर अनि बागमतीमा चाहिँ त्यही सफा पानीलाई हामीले फाल्ने हो। त्यही कारणले यो चाहिँ यो पुरै ट्रिटमेन्ट प्लान्ट हो, वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट हो। अब यो ट्रिटमेन्ट प्लान्टले टुकुचाको सम्पूर्ण ढल सिस्टमलाई सफा गर्छ र पानी चाहिँ बागमतीमा फाल्छ। यो एडिबीको सपोर्टमा चाहिँ यो काम भइरहेछ। अलिकति ढिलो भएको छ यो दुईवटा कारणले। एउटा चाहिँ अब रुख कटानीमा करिब 1.5-2 वर्ष लागेको यता यो एरियामा साइट क्लियरेन्स गर्न, र यो यसको चाहिँ केही पार्ट चाहिँ पारिपट्टि ललितपुर महानगरपालिकापट्टि चाहिँ पर्छ। त्यो पार्टमा चाहिँ अहिले त्यहाँ केही विरोध, स्थानीयको विरोध भएको हुनाले त्यो काम गर्न सकिएको छैन। त्यसले गर्दाखेरि जुन केही पार्ट चाहिँ पारिपट्टिको काम ढिलाइ हुँदाखेरि ओभरअल प्रोजेक्टमै केही ढिलाइ हुने देखिन्छ। अब यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ छलफल गरेर अगाडि बढाउँछौँ। र बाँकी यताको अहिलेको जुन बनिरहेको स्ट्रक्चरहरू चाहिँ अब करिब करिब 1-1.5 वर्षभित्र सम्पन्न हुने देखिन्छ। र यो यस्तै चाहिँ ट्रिटमेन्ट प्लान्टहरू चाहिँ हामीले धेरै ठाउँमा बनाउने योजना गरेका छौँ, जसले बागमतीलाई सफा गर्छ।
कति क्षेत्रफलमा,
बागमती जुन अहिले फोहोर देखिएको छ नि, बागमती सफा देखाउनलाई चाहिँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनुपर्छ। जस्तो गुहेश्वरीमा बनेको छ एउटा होइन, त्यस्तै अरू अरू अन्ततिर पनि एक दुईवटा ठाउँ बनिरहेछ होइन, सानो सानो ट्रिटमेन्ट प्लान्टहरू बनाउने, त्यसबाट निस्किएको पानी फेरि बागमतीमा फाल्ने र सफा पानी मात्रै फाल्ने हिसाबले बागमती सफा, बागमती मात्रै होइन, अब विष्णुमती, धोबी खोला सबैलाई सफा गर्नलाई चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू धेरै नै चाहिन्छ होइन। त्यो भएको हुनाले यो काठमाडौँको नदीहरू सफा गर्नलाई चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू ठाउँ ठाउँमा राख्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले योजना बनाएर कति ठाउँमा ट्रिटमेन्ट प्लान्टहरू राख्ने यो चाहिँ हामीले अहिले प्लानिङ गरिरहेका छौँ।
कति लगानीमा हो यो, कति लगानीमा,
सबैभन्दा राम्रो त 3 अरब 18 करोड।
3 अरब 18 करोड भन्ने छ।
यो रुख काट्न चाहिँ धेरै गाह्रो रहेछ है।
कति क्षेत्रफल छ यो?
यहाँले पनि अलि अघि केही समय अगाडि एउटा बोल्नु भएको थियो, 65वटा रुख काट्न 2 वर्ष करिब करिब लागेछ।
अब जङ्गलमा त गाह्रो हुने भयो, यहाँ 65 रुख काट्न पनि 2 वर्ष, करिब 2 वर्ष लाग्यो भन्ने।
2 वर्ष।
अब त्यो रुख नकाटिकन यहाँ केही काम गर्नै पाउँदैन, रुख काट्नलाई यति समस्या छ। 2 वर्ष ढिलो हुँदाखेरि कति प्रोजेक्टमा कति इम्प्याक्ट पर्यो, त्यसको इम्प्याक्ट त धेरै ठुलो छ नि। आखिर त्यो 65 रुख त त्यो काट्यो नै होइन, काट्नै पर्ने थियो। प्रोजेक्ट स्वीकृत भएपछि त त्यो प्रोजेक्ट रुख त काटिने नै थियो, तर अब त्यसको प्रक्रिया धेरै चाहिँ प्रक्रिया पुर्याउँदाखेरि 2 वर्ष जति लाग्यो होइन। यसले गर्दाखेरि डेभलपमेन्टमा यो एकदमै विकास निर्माणमा यो वनको जुन हामीले कटानीको प्रोसेस छ त्यो लामो भएको हुनाले डेभलपमेन्ट प्रोसेसमा चाहिँ धेरै समस्या छ।
जस्तो यो टुकुचा यो सहरको भित्री भागबाट बग्ने खोला सबैभन्दा दुर्गन्धित फोहोर खोलामा पनि पर्दछ। जस्तो टुकुचा नै सफा गर्नलाई माथितिर पनि यस्तो आयोजनाहरू बनाउने, किनकि अहिले त बागमती मात्र फोकस भएको देख्यौँ हामीले, टुकुचा नै किन सफा, त्यसमा चाहिँ सफा पानी किन नबगाउने भन्ने पनि होला।
त्यो पनि तपाईँको राम्रो क्वेसन हो। टुकुचा नै सफा गर्नलाई ठाउँ ठाउँमा सफा पानी बनाएर टुकुचाबाट फाल्यो भने त्यस बेटर हुन्छ भन्ने। अब टुकुचा चाहिँ अलिकति धेरै ठाउँमा कभर्ड भएर पनि आएको छ होइन, अब धेरै ठाउँमा कभर भएर पनि आएको छ र यो भविष्यमा हामीले त्यो टुकुचा सफा पनि गर्नुपर्ने हुनसक्छ होइन। तर अब टुकुचाबाट आएको मेजर जुन वेस्ट वाटर छ त्यसलाई चाहिँ हामीले बागमती मेन चाहिँ बागमती त ओपन छ, बागमती ओपन भएको हुनाले बागमतीलाई चाहिँ सफा पार्नको लागि यो चाहिँ एउटा महत्त्वपूर्ण ट्रिटमेन्ट प्लान्ट हो। यसले मात्रै पनि पुग्दैन, धेरै चाहिन्छ हामीलाई। कति कति चाहिँ अहिले हामीलाई 20% मात्रै हामीले यो सबै बन्दाखेरि काठमाडौँको 20% मात्रै वेस्ट वाटर ट्रिटमेन्ट हुन्छ होइन।
झन्डै कतिवटा चाहिरह र कहिलेसम्म चाहिँ यो
करिब 600 MLD 600 MLD को चाहिँ पर डेको चाहिँ हाम्रो वेस्ट वाटर ट्रिटमेन्टको क्यापासिटी आवश्यक छ।
460 अहिले चाहिँ
तर अहिले हामी त्यसको 20% मात्रै यो बन्दाखेरि अर्को एउटा पनि सानो कहाँ बनिरहेछ, त्यो गोकर्णेश्वरमा बनिरहेछ होइन।
उहाँ गोकर्णेश्वरमा बनेको छ 3 MLD को, अरू सल्लाहघारीमा, कोर्टुमा।
त्यो बन्दाखेरि करिब करिब 20%को मात्रै हामीले चाहिँ कभर गर्न सक्छौँ। यस्ता धेरै नै बाँकी 80%को लागि पनि हामीले बनाएर काठमाडौँको नदीहरू सफा गर्नुपर्नेछ।
अब यस्तो छ मन्त्रीज्यू, यो हाम्रो जुन अहिले राइट ब्याङ्कमा जति पनि स्ट्रक्चरहरू अहिले एप्रुभ भएको छ नि, यो चाहिँ हामीले अहिले 2026 नोभेम्बरसम्म एप्रुभ भएको छ टाइम एक्सटेन्सन। अहिले एप्रुभ भएको स्ट्रक्चर त्यही टाइमभित्र सक्छौँ, हामीलाई अरू टाइम एक्सटेन्सन चाहिँदैन। योभन्दा पछाडिको अरू जति पनि साइट पोजिसनको कारणले गर्दा डिले हुन्छ त्यति नै अरू टाइम एक्सटेन्सन चाहिने हो।
साइट पोजिसन भनेको त्यो पारेको
हजुर, लेफ्ट ब्याङ्कको त्यो फेरि भएपछि फेरि डिजाइन पनि गर्नुपर्ने हुन्छ, त्यसले गर्दा टाइम पनि लाग्छ हजुर, केही टाइम छैन हजुर।
डिजाइनै भएको छैन।
त्यो साइट पोजिसन भएपछि बल्ल अनि डिजाइन रिलेटेड ऊ चाहिँ हुने भयो।
गर्ने ठाउँ पुरै भएन, ल्यान्ड भएपछि डिजाइन हुने हो।
अहिलेको हाम्रो एप्रुभ भएको चाहिँ यही टाइमभित्र सघाउँछौँ हामी, जति पनि स्ट्रक्चर एप्रुभ भएको छ यही टाइम
त्यो सकाएर त अपरेसन त नआउने भयो।
हुँदैन हजुर। त्यही अब लेफ्ट ब्याङ्कको,
त्यो अपरेसनमा ल्याउनलाई के के बनाउनु पऱ्यो त मिनिमम अपरेसन?
त्यही हाम्रो लेफ्ट ब्याङ्कको स्ट्रक्चरहरू अब त्यो डिजाइनरले भन्नु होला। हाम्रो टिम लिडर सर पनि हुनुहुन्छ, कता हुनुहुन्छ सर?
यता।
जो एक बार जो लेफ्ट बैंक का स्ट्रक्चर है ना, वो अपग्रेड करने के लिए क्या क्या स्ट्रक्चर राइट बैंक ल्याके कर सकते हैं एक बार?
हाँ। लेफ्ट बैंक में हमको अवेलेबल नहीं है तो सर लेफ्ट बैंक से हम दो स्ट्रक्चर इधर यहाँ लेके आ सकते हैं। एक तो इधर जो स्लज प्रोड्यूस होता है वो स्लज थोड़ा लिक्विड है, सेमी लिक्विड है, उसको सॉलिडिफाई करके थोड़ा वो सॉलिडिफाइड स्लज उसको हम लैंडफिल में जाके लैंडफिल कर सकते हैं, सैनिटरी लैंडफिल। सो वो दो स्ट्रक्चर वहाँ से यहाँ शिफ्ट कर सकते हैं, बाकी तो कर नहीं सकते, इधर जगह नहीं है। For whatever the space available within that we can accommodate centrifuge and thickener.
So if you use this school land, then
School land.
हाँ, स्कूल लैंड यूज़ कर सकता है तो, बट स्कूल लैंड का एक प्रॉब्लम है सर, उधर जो डाइजेस्टर में जो गैस बनता है वो गैस स्कूल के सामने कंस्ट्रक्ट करना इतना।
त्यसपछि लेफ्ट ब्याङ्कको स्ट्रक्चरको लागि अब मन्त्रीज्यूले अब क्याबिनेटबाट तुरन्त डिसिसन गरेर चाँडोभन्दा चाँडो चाहिँ अब त्यसको के सोल्युसन केही निकाल्नुहुन्छ होला।
कहिले छ अवधि, कहिले सक्ने लक्ष्य छ तपाईँहरूको?
अहिले 2026 नोभेम्बर 23सम्म सक्नुपर्ने छ।
सक्नुपर्ने छ।
हजुर
जस्तो 40% पारी ललितपुरतर्फ पर्छ भन्नुभयो नि, अब
हजुर हजुर, 26
26सम्म
त्यो चाहिँ 40% भाग पनि टुकुचाकै प्रशोधनको लागि हो, पानी प्रशोधन?
हजुर हो, टुकुचाकै हो। यहाँ ब्रिज बनाएर हामी पारी ललितपुरमा लगेर फेरि त्यहाँ ट्रिटमेन्ट गरेर अनि खोलामा बगाउँछौँ।
त्यहाँ त जुन सडक सँगसँगै कतिपय पार्कहरू पनि छ, त्यो क्षेत्रफलले पुग्छ तपाईँहरूलाई?
हजुर, त्यो क्षेत्र हाम्रै यो बागमतीकै एरिया, यो यही कन्स्ट्रक्सनको लागि गरेको। अहिले पार्कहरू त अहिले बनाउनु भयो उहाँहरूले।
ए त्यो ठाउँमा बनाउनुहुन्छ तपाईँहरूले?
हजुर
कुनै घर अधिग्रहण गर्ने कुनै त्यस्तो छैन?
हजुर, त्यही घरहरू केही अधिग्रहण गर्नु पर्दैन। अहिले जुन त्यो पार्कहरू बनेको त्यही एरिया चाहिँ हाम्रो अहिले साइटको लागि एभाइलेबल भएको स्पेस हो।
हस्, धन्यवाद।
होइन कति बजेटमा छ मेरो छुट्याएको थिएँ कि भनेको कहिलेसम्म सकिन्छ?
हस्, thank you. 3 अरब 18 करोड हजुर।
23 भन्नुभयो अघि नै।
होइन, 2026 नोभेम्बर 23सम्म।
ए त्यति बेलासम्म सकिन्छ होइन है?
अहिले चाहिँ डिजाइन एप्रुभ भएको र साइट पोजिसन भएको स्ट्रक्चरहरूको 2026 नोभेम्बर 23सम्म कम्प्लिट हुन्छ। बाँकी अब साइट पोजिसनै नभएको त्यो स्ट्रक्चरहरू त्यही अनुसार टाइम एक्सटेन्सन हुन्छ पछि।
भनेको अब टुकुचाको जुन दुर्गन्धित पानी छ त्यो चाहिँ बागमतीमा मिसिँदाखेरि माछा खेल्न मिल्ने भएर निस्कन्छ।
हजुर हो, एकदम एकदम। अझ बाहिर फरेन कन्ट्रीहरूमा त यस्तो प्रविधिले ट्रिटमेन्ट गरेको पानी पब्लिकले पानी पिउने योग्य पानी बगाउने हो।
जस्तो सिङ्गापुरमा मिनरलै बन्छ,
हजुर हो, एकदम
यहाँ चाहिँ
यहाँ चाहिँ कतिसम्मको बन्छ?
हो। यहाँ पनि पिउने योग्य पानी बनाउने हो। यहाँ त अब नेपालको जलस्रोतको धनी देश भएको कारणले गर्दा त्यो आवश्यकता नपर्ला, नत्र भने पानी पिउने योग्य पानी बनाएरै ट्रिट गरेर पठाउने हो बागमतीमा।
तपाईँ भन्दै हुनुहुन्छ टुकुचाको पानी कुनै बेला पिउन हुने
हजुर, पिउने योग्य बनाएर त्यो प्युरिफाई गरेर त्यसरी बनाएर पठाउने हो टुकुचा खोलाको।
कहाँको पानी? अलि एकै लाइनमा भनिदिनु न सर, छोटो।
ल ठिक छ, ओके। सरलाई मैले सोध्न लागेँ, अहिले सहरी विकास भौतिक पूर्वाधार सहित विद्युतसँग सम्बन्धित पनि मन्त्रीज्यू एकैजना हुनुहुन्छ, गाँठो फुकाउनु पर्ने धेरै छ कि के छ तपाईँहरूको यो विषयमा?
हजुर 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 हजुर। अहिले गाह्रो त्यही साइट पोजिसन ललितपुरको इस्यु नै त्यो मेन हो। अरू विद्युतको कामहरू त भोलि यो प्लान्ट चाहिँ फङ्सनल हुने
हुने कुरा भयो।
बेला मात्रै विद्युतको काम हुन्छ, त्यो बेला त अलग भयो। अहिले साइट पोजिसनकै इस्यु हो, त्यो मन्त्रीज्यूले निकाल्नु त्यो एकदम।
ए फुकाइदिनु भयो भने सबैभन्दा ठुलो कुरा हुन्छ अहिले। हस्,
अहिले तत्काल अहिले साइट पोजिसन चाहिँ इस्यु रिजल्भ भयो भने 2 वर्षभित्र यो टुकुचाको पानी चाहिँ पिउन योग्य बनेर बागमती खोलामा बग्छ।
सफा हुन्छ।
बोटिङ पनि गर्न मिल्छ होइन?
हस्, धन्यवाद।
मिल्छ मिल्छ।
पिउन योग्य भएन।
बोट होइन
अहिले बोटिङ गर्नलाई त पानी हुनु पऱ्यो, सफिसियन्ट पानी हुनु पऱ्यो।
होइन, त्यो ड्याम बनाएर भन्ने कुरा आउँदै थियो नि त।
ड्याम बनाएर गऱ्यो भने त्यो त सरकारले गर्ला, अब हाम्रो ऊभित्र चाहिँ परेन। त्यो
जस्तो बागमती नदीमा बोटिङ पनि गर्न मिल्ने अवस्था आउन सक्छ।
पानी सफिसियन्ट भयो भने त भइहाल्छ नि, त्यो त सरकारले डिजाइन गरेर अरू स्ट्रक्चर अरू प्रोजेक्टबाट बन्ने कुरा, हाम्रो यो प्रोजेक्टमा बन्दैन।
एक दिनमा कति पानी प्रशोधन भएर निस्किन्छ
अहिले 17 करोड लिटर चाहिँ प्रशोधन गर्ने हो Per day.
पर डे? हस्, thank you so much.
Sir, सानो परिचय पनि, परिचय
हजुर हजुर
परिचय।
हजुरको सानो परिचय।
हजुर, मेरो चाहिँ प्रकाश खरेल। हजुर हस्।
हस्, धन्यवाद।